भक्तपुरमा बनाएको हेलिप्याडमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी थुनामा रहेका बेला यता क्यानमा भने अब कसले नेतृत्व सम्हाल्ने भन्नेमा प्रतिस्पर्धा चलिरहेको छ। अर्कातर्फ अधिकारी विरुद्ध अब पोखरा एयरपोर्टमा भएको भ्रष्टाचारमा पनि अर्को मुद्दा चल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार भक्तपुरमा बनाएको हेलिप्याडमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अधिकारी सहित 7 जना विरुद्ध जनही 13.5 करोड रुपियाँको बिगो दावी गर्दै अख्तियारले हालेको मुद्दाको शुक्रबारको लागि पेशी तोकिएको थियो। तर शुक्रबार न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र विदुर कोइरालाको इजलासमा थुन्चेक बहस हुने भनिएकामा यो मुद्दा हेर्न नमिल्नेमा परेपछि अधिकारी थुनामै रहेका छन्। यसैबीच अधिकारी विरुद्ध अर्को भ्रष्टाचार मुद्दा पनि दायरको तयारी भइरहेको छ। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारको अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक अधिकारीले बताएका छन्। केही दिनमै विशेष अदालतमा मुद्दा दर्ता हुने उनको भनाइ छ। पोखरा विमानस्थलमा भएको भ्रष्टाचारको पनि आरोपपत्र तयारी भइरहेको छ। सम्भवतः अर्को साता दायर गर्ने गरी तयारी गरिरहेका छौं, ती अधिकारीले भने। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि नलिन चोक हेलिप्याडको मुद्दामा थुन्चेक सकिएपछि यो मुद्दा दायर हुन्छ। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा पनि अधिकारी नै मुख्य अभियुक्तका रूपमा देखिएका छन्। विमानस्थल निर्माणको सुरुवातमा अधिकारी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख थिए। पछि उनी नै नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक भएर अर्बौं अनियमितता हुने गरी निर्णय गराएको अख्तियारको भनाइ छ। अधिकारी 2071 देखि 2074 सम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुख थिए। 2078 माघदेखि हालसम्म पनि उनी नै प्राधिकरणको महानिर्देशक छन्। विमानस्थल निर्माणको विषयमा ठेक्का सम्झौता पहिले नै अख्तियारमा उजुरी परेको थियो। तर लागत बढाई ठेक्का सम्झौता गर्ने तयारी भनेर परेको उजुरी अख्तियारले नै तामेलीमा राखिदिएको थियो। 2070 चैत्र 12 गते अख्तियारले तामेलीमा राख्ने निर्णय गरेको थियो। पछि संसदीय समितिको निर्देशनपछि अख्तियारले यो मुद्दामा पुनः अनुसन्धान अगाडि बढाएको थियो। नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार मुद्दाको थुन्चेक सकिन साथ पोखरा विमानस्थलको भ्रष्टाचारमा बाँकी काम सकेर मुद्दा बुझाउने अख्तियारको तयारी छ। पोखरा विमानस्थलमा भएको भ्रष्टाचार बारे यसअघि संसदको सार्वजनिक लेखा समितिले पनि छानबिन गरेको थियो। करिब 10 अर्ब रुपियाँ अनियमितता भएको भन्दै समितिले निर्देशन दिएपछि अख्तियारले यो मुद्दामा अनुसन्धान अगाडि बढाएको हो। यसको निर्णय प्रक्रियादेखि विभिन्न तहमा जोडिएका व्यक्तिहरूसँग अख्तियारले बयान समेत लिएको छ। प्रदीप अधिकारी हाल अख्तियारको हिरासतमा छन्। यता 4 वर्षीय पदावधि सकिन 2 महिना मात्रै बाँकी रहेका अधिकारीको निलम्बनले प्राधिकरण नेतृत्व विहीन भएको छ। पर्यटन मन्त्रालयले दैनिक कामकाज चलाउन सहसचिव मुकेश डंगोललाई जिम्मेवारी दिए पनि उनले दीर्घकालीन महत्वका कुनै पनि निर्णय भने गर्न पाउने छैनन्। प्राधिकरण अध्यक्ष पर्यटन मन्त्री हुने भएकोले अब नयाँ नेतृत्वकै लागि प्रयास गर्न डंगोललाई पर्यटन मन्त्री समेतको जिम्मेवारी सम्हालेकी सुशीला कार्कीले जिम्मेवारी मात्रै दिएकी हुन्। प्राधिकरणमा आगामी 17 माघदेखि अधिकारीको पदावधि सकिँदै थियो। त्योभन्दा अगाडि नै नेतृत्वविहीन भएकोले अब नयाँ प्रक्रियाबाट प्राधिकरणलाई नेतृत्व दिने तयारी हुने पर्यटन मन्त्रालयको भनाइ छ। प्राधिकरणमा हाल 5 जना उपमहानिर्देशक मात्रै भएकोले अब तिनै मध्येबाट प्रतिस्पर्धा हुनेछ। यसमध्ये उपमहानिर्देशक प्रताप बाबु तिवारी हाल प्राधिकरणमा बहालमा रहेका 5 जना उपमहानिर्देशक मध्ये सबैभन्दा वरिष्ठ हुन्। तिवारीपछि प्रेमनाथ ठाकुर, हिंसराज पाण्डे, देवचन्दलाल कर्ण र जगन्नाथ निरौला रहेका छन्। प्राधिकरणका 12 तहका कर्मचारी मध्येबाट महानिर्देशक नियुक्त हुने व्यवस्था छ। प्राधिकरण ऐन अनुसार कर्मचारीहरूको सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2056 अनुसार 12 तहको पदमा 6 वर्ष, महानिर्देशक भएको 4 वर्ष र 58 वर्षको उमेर हद जुन छिटो हुन्छ सो अनुसार अवकाश पाउने व्यवस्था छ। अधिकारीले 6 जना वरिष्ठलाई पन्छ्याएर महानिर्देशक हुँदा भएको विवाद र महत्वाकांक्षाले अख्तियारले भ्रष्टाचारको मुद्दासम्म नै दर्ता गरेकोले पनि अब नियमसंगत नै प्राधिकरणले नेतृत्व पाउने देखिएको छ। प्रधानमन्त्री सुशीला कार्की नियमसंगत नै जानुपर्ने, क्षमतावान वरिष्ठ नै हुँदाहुँदै कनिष्ठमा गएर थिति बिगार्न नहुने पक्षमा भएकोले पनि प्राधिकरणमा वरिष्ठताका आधारमा बनाउने हो भने तिवारी नै महानिर्देशक बन्न सक्छन्।